Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पारस खड्काले क्रिकेटर बन्ने, अझ राष्ट्रिय टिमको कप्तानी गर्ने सपना कहिल्यै देखेका थिएनन्। तर जीवनको गोरेटो सपनाले मात्रै तय गर्दैन। कक्षा 10मा पढ्दै गर्दा उनले विद्यालय स्तरीय प्रतियोगिताको सूचना पढे। उनको टिमले त्यो प्रतियोगिता खेलेन मात्रै जित्यो पनि। यसरी सुरु भएको उनको क्रिकेट यात्रा उमेर समूह पार गर्दै 2004मा राष्ट्रिय टिमसम्म पुग्यो। सिनियर टिमबाट खेल्न थालेको पाँचौं वर्षमै उनी कप्तान बने। त्यसपछि उनी एक दशकसम्म नेपालको निर्विकल्प लिडर अर्थात् कप्तानको रूपमा रहे। यो एक दशकमा नेपाली क्रिकेटले धेरै सफलता पायो, केही नमिठा हारहरू पनि बेहोर्यो। त्योभन्दा धेरै नेपाल क्रिकेट सङ्घ क्यानको आन्तरिक किचालोले नेपाली क्रिकेटरलाई गिज्याल्यो। झन्डै 4 वर्षसम्म नेपाली क्रिकेट सङ्घ निलम्बित रह्यो। निलम्बन अघि नै खेलाडीहरूले आर्थिक पारदर्शिता लगायतका मुद्दामा क्रिकेट सङ्घलाई घचघचाएका पनि थिए। मैदान बाहिर क्रिकेट सुधारमा आवाज उठाएका उनीहरूले मैदानभित्र मेहनत गर्न छाडेनन्, आफूमाथि प्रश्न उठाउने मौका दिएनन्। त्यही मेहनतको बलमा नेपालले 2013मा पहिलो पटक T20 विश्वकप खेल्यो। 2018मा एक दिवसीय टिमको मान्यता पायो। नेपालले पाएको यो सफलताहरूमा पारस खड्काको खेलाडीको रूपमा त योगदान छ नै, त्योभन्दा महत्त्वपूर्ण भूमिका लिडरका रूपमा खेले। त्यसैले उनी एक दशकसम्म नेपाली क्रिकेट टिमको निर्विकल्प लिडर रहे। अहिले पनि उनको कप्तानीमा प्रश्न उठेको थिएन, बरु उनकै अगुवाईमा नेपाल टेस्ट राष्ट्र बन्ने बाटोमा हिँडेको हेर्न चाहने क्रिकेट समर्थकहरू छन्। तर उनले मंगलबार अप्रत्याशित रूपमा कप्तान पद छाड्ने घोषणा गरेका छन्। उनी अहिले कप्तान छाड्ने सही समय भएको मान्छन्। रातारात निर्णयमा नपुगेको भन्दै उनी भन्छन्, कप्तानको रूपमा यो सही समय लाग्यो, किनभने क्रिकेट सङ्घमा नयाँ नेतृत्व आएको छ, अब उहाँहरूले असल व्यक्ति छान्नुहुन्छ। 2009मा विनोद दासलाई हटाएर पारसलाई कप्तानको जिम्मेवारी दिँदा क्रिकेट सङ्घको अध्यक्ष विनय राज पाण्डे थिए। उनका अनुसार त्यो बेला दास अझै केही वर्ष राष्ट्रिय टिमको कप्तानी गर्न सक्षम थिए, तर U19मा पारसको कप्तानीमा नेपालले एकपछि अर्को टेस्ट राष्ट्रलाई हरायो। यो टिमलाई माझ्ने हो भने सन् 2015को वर्ल्ड कपमा नेपाल छनौट हुन सक्ने सम्भावना क्रिकेट सङ्घ र प्रशिक्षक रोय लुक डायसले देखे। त्यसबेला पारस केवल 21 वर्षका थिए, उनीभन्दा सिनियर खेलाडीहरू थिए। विनोद आफै पनि कप्तानको भूमिकामा असफल भएका थिएनन्, त्यसैले क्यानले एक हिसाबले बोल्ड निर्णय लिएको थियो। पाण्डे भन्छन्, विनोद दास 1-2 वर्ष कप्तानी गर्न सक्थे, तर विश्वकपको मुखमा कप्तान फेर्नु उपयुक्त नहुने भएपछि उनलाई हटाएर पारसलाई कप्तान बनाउन प्रशिक्षक र छनौट समितिले सिफारिस गर्यो। हामीले त्यसलाई मान्यौँ। क्यानको निर्णयलाई सही साबित गर्न पारसले लामो समय लगाएनन्। डिभिजन 5मा रहेको नेपाललाई जिताउँदै गए, आफ्नो नेतृत्व कौशल प्रमाणित गरे भने आफ्नो खेललाई पनि निखार्दै लगे। एक्लो बलबुतामा नेपाललाई धेरै खेल उनले जिताएका छन्। सिङ्गापुर विरुद्धको शतकीय इनिङ उनको पछिल्लो स्मरणीय प्रदर्शन हो। पारस खड्काको कप्तानी नेपालले सफलताका धेरै मानकहरू खडा गर्यो। विश्वकप खेल्यो, तर एक दिवसीय होइन, T20। सन् 2014मा बङ्गलादेशमा भएको विश्वकप खेलेको नेपालले समूह चरणमा हङकङ र अफगानिस्तानलाई हराएको थियो भने घरेलु टोली बङ्गलादेशलाई राम्रै चुनौती दिएको थियो। एक दिवसीय विश्वकप खेल्ने नसक्नुलाई भने पुरा हुन नसकेको लक्ष्य मान्छन् पारस। तर समग्रमा आफ्नो कप्तानीमा नेपाल क्रिकेटले पाएको सफलता र लिएको बाटोप्रति उनी सन्तुष्ट छन्। मेरो सपना पनि थिएन नेपालका लागि क्रिकेट खेल्ने, तर भाग्यमा अर्कै कुरा लेखेको रहेछ। जब U15, under 19, 16, 17, under 19 हुँदै राष्ट्रिय टिममा पुगे, नेतृत्व गर्ने मौका पाए। उनी भन्छन्, यो यात्रा ऐतिहासिक रह्यो। कप्तानका क्रममा आफूले प्रशिक्षक र खेलाडीहरूबाट धेरै सहयोग पाएको उनले सुनाए। नेपाली क्रिकेटलाई माथि पुर्याउने सोचले सबै क्रिकेटरलाई एकताबद्ध बनाएको र त्यसैको बलमा यहाँसम्मको यात्रा तय गर्न सकेको उनको बुझाइ छ। उनी आफ्नो कप्तानीमा नेपालले पाएको एक दिवसीय टिमको मान्यतालाई सबैभन्दा महत्त्वपूर्ण उपलब्धि मान्छन्। विश्वकप छनौटमा पपुवा न्युगिनीलाई हराउँदै नेपालले 1 चैत 2074मा एक दिवसीय टिमको स्टाटस पक्का गरेको थियो।
उनी T20 विश्वकप खेल्नुलाई पनि ठूलो उपलब्धि मान्छन्, तर नेपाली क्रिकेटमा स्थिरताका लागि एक दिवसीय टिमको मान्यतालाई बढी महत्त्वपूर्ण ठान्छन्। खराब छन् नि, हरेक खेल हार्दा नराम्रो लाग्ने उनले सुनाए। एक दशकसम्म नेपालको कप्तानी गरेका पारसले मंगलबार एकाएक पद छाड्ने घोषणा गरे। यो क्रिकेट फ्यान मात्र होइन, उनकै टिममेटहरूलाई पनि सरप्राइज बन्यो। उपकप्तानको भूमिकामा पारसलाई साथ दिँदै आएका ज्ञानेन्द्र मल्ल भन्छन्, कहिलेकाहीँ भावी योजनाबारे कुराकानी त हुन्थ्यो, तर पारसले अहिले नै कप्तानी छाड्ने घोषणा गर्लान् भन्ने चाहिँ लागेको थिएन। अर्का सदस्य सन्दीप लामिछानेले पारसले धेरै वर्ष नेपालको प्रतिनिधित्व गरेको हेर्न चाहेको बताएका छन्। पारस र आफ्नो तस्बिर ट्विट गर्दै उनले पारसले आफू र आफू जस्ता युवा खेलाडीहरूलाई प्रेरित गरेको स्मरण गरे। उनले लेखेका छन्, तपाईँ साँच्चै लेजेन्ड हुनुहुन्छ जसको हामी सबैको हृदयमा छाप परेको छ। राष्ट्रिय टिमका अर्का सदस्य दिपेन्द्र सिंह एरी भन्छन्, दिमाग पुरै खाली भएको छ। तिलुत्तोमा प्रिमियर लिग खेल्न फुटबल पुगेका उनले राष्ट्रिय टिममा रहँदा पारसले कप्तानी छाड्ने विषयमा कुरा गरेको आफूले कहिल्यै नसुनेको सुनाए। पूर्व कप्तान तथा अन्डर-19 का प्रशिक्षक विनोद दास र नेपाल क्रिकेट संघ क्यानका महासचिव अशोकनाथ प्याकुरेल पनि कप्तान छाड्ने पारसको निर्णय अनपेक्षित भएको बताए। 2009मा अनवरत रूपमा क्रिकेट टिमको कप्तानी गरेका पारसले यस्तो बेला नेतृत्व छाडेका छन् जति बेला नेपालको क्रिकेट संक्रमण कालबाट गुज्रिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले क्रिकेट संघका सदस्यता तथा त कायम भएको छ र निलम्बन पूर्ण रूपमा हटेको छैन। आर्थिक पारदर्शिता, व्यवस्थापन लगायतका शर्तहरू पूरा भएपछि मात्र निलम्बन पूर्ण रूपमा हट्नेछ। त्यसैले भर्खर क्रिकेट संघको नेतृत्वमा आएको चतुर बहादुर चन्द नेतृत्वको 17 सदस्यीय कार्य समितिको प्राथमिकता अहिले आईसीसीका शर्तहरू पूरा गर्नमा हुनेछ। यसका साथै राष्ट्रिय क्रिकेट टिममा पुस्तान्तरणको प्रक्रिया पनि भर्खर सुरु भएको छ। राष्ट्रिय टिममा युवा सदस्यहरू आउने क्रम जारी रहे पनि सिनियर टोली पारस, ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर र बसन्त रेग्मीहरू भर पर्छ। भर्खरै मात्र युवा टिमलाई निर्णायक भूमिकामा अभ्यास गराउन थालिएको छ। हाल भएको सिंगापुर र ओमान टुरमा ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर र बसन्त रेग्मीलाई आराम दिएर युवा खेलाडीहरूलाई खेलाइएको थियो। नेपाली क्रिकेट संक्रमणकालमै रहेका बेला पारसले कप्तान छाड्ने घोषणा गरेका छन्। मल्ललाई लाग्छ पारसले अहिले नै कप्तानी नछाड्ने भए हुन्थ्यो, किनकि भर्खर क्रिकेट संघको निलम्बन फुकुवा भएको छ। नेपालको क्रिकेट स्थिर होला जस्तो भएको छ। यस्तो बेला नेपाली क्रिकेटलाई उनको नेतृत्व चाहिन्थ्यो। पूर्व कप्तान एवं प्रशिक्षक विनोद दास पनि भन्छन्, पछिल्लो 5-6 वर्षमा नेपाली क्रिकेटले जे जति सफलता पाएको छ त्यसमा पारसले खेलाडीका रूपमा मात्र होइन, लिडर कप्तानको रूपमा पनि महत्त्वपूर्ण भूमिका खेलेका छन् र कम्तीमा संक्रमणकालको एक वर्ष उनी कप्तान भएको भए सहज हुन्थ्यो। यद्यपि कप्तानी छाड्ने पारसको व्यक्तिगत निर्णय भएकाले सबैले सम्मान गर्ने बताएका छन्। सबैलाई आश्चर्य लाग्ने पनि उनले यो निर्णय निकै सोचविचार गरेर लिएको देखिन्छ र उनले प्रष्ट शब्दमा भनेका छन्, फेरि कप्तानको भूमिकामा फर्कने सम्भावना छैन। त्यसो भए नयाँ कप्तान को बन्ने प्रश्न आउँछ। पारस कप्तान रहँदा लामो समय उपकप्तानको भूमिकामा रहेका मल्ला नयाँ कप्तानको स्वाभाविक दावेदार मानिन्छन्। मल्लालाई आराम दिएको सिंगापुर र ओमान टुरमा भने दिपेन्द्र सिंह एरीलाई उपकप्तान बनाइएको थियो, त्यसैले उनको पनि नाम चर्चामा छ। यस्तै फ्रेन्च लिगहरूमा कप्तानीको भूमिका निभाएका विनोद भण्डारी, सोमपाल कामी र सन्दीप लामिछानेलाई पनि सम्भावित उम्मेद्वार मान्न सकिन्छ। यद्यपि नयाँ कप्तान कसलाई बनाउने भन्ने क्रिकेट सङ्घ र उसले बताउने छनौट समितिमा भर पर्छ र क्रिकेट सङ्घलाई नयाँ कप्तान छनौट त्यति सजिलो भने पक्कै छैन।